हे परमेश्वर, तपाईँको छोरीहरूलाई प्रभु तपाईँ परमेश्वरले ठिक समयमा ल्याउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो भुल गल्तीहरूलाई क्षमा दिनु प्रभु। शरीरमा छौँ, संसारमा छौँ, हे पिता हे परमेश्वर, तपाईँ परमेश्वरको चरणमा हामी जस्तो छ त्यस्तै आएको छौँ प्रभु, त्यसै फर्किन चाहन्न प्रभु। तपाईँसँग भेटेर तपाईँसँग सङ्गति गरेर तपाईँको आवाजहरू सुनेर निको भएर चङ्गाइ भएर हामी फर्किन सकौँ प्रभु, तपाईँलाई धन्यवाद। हे पिता हे परमेश्वर, धेरै समयपछि गोरी आमालाई यहाँ ल्याउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। परमेश्वर पिता, यति वृद्धावस्थासम्म पनि तपाईँले हिँडडुल गर्नलाई ज्ञान बुद्धि शक्ति बल दिनुभएको लागि धन्यवाद, सुरक्षित दिनुभएको लागि धन्यवाद। गङ्गाको परिवारलाई तपाईँको हातमा राख्दछौँ हामी, आमा दिदीबहिनीहरू तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वर ओर्ल्याउनुहोस् प्रभु, जे जति छ तपाईँ प्रभुले तपाईँको छोरीको जिब्रोद्वारा तपाईँले हामीले बोल्नलाई सब प्रभु सहायता गर्नु, सुन्ने कानहरू दिनुहोस्, बुझ्ने आत्माहरू दिनु प्रभु, तपाईँलाई धन्यवाद। प्रभुको साथमा तपाईँ हुनुहोस् प्रभु, धन्यवाद। आज यहाँ नआउनेहरूको साथमा तपाईँ भइदिनुहोस्, धन्यवाद। परमेश्वर पिता, यो घरभित्रको अन्धकारको शक्तिलाई तपाईँको नाममा हामी इन्कार गर्दछौँ प्रभु, तपाईँलाई धन्यवाद। गङ्गाको परिवारलाई, गङ्गाको छोरा दुईजना छोरालाई अनि गङ्गाको श्रीमानलाई, छोरी ज्वाइँलाई प्रभु तपाईँ परमेश्वरको चरणमा ल्याउँदछौँ प्रभु। उहाँहरूलाई भेटिदिन प्रभु, उहाँहरूले पनि तपाईँको नाममा कडा टेक्न सकेको होस्। धन्यवाद। यहाँको छरछिमेकीले पनि तपाईँले चिन्न सक्नु। धन्यवाद परमेश्वर पिता, आजको सुन्दर पवित्र दिनको लागि धन्यवाद, यो समयको लागि धन्यवाद, आजको दिनसम्म आयो थपेर राख्नु भएको लागि धन्यवाद, हाम्रो भुल गल्तीहरूलाई क्षमा दिनुभएको लागि धन्यवाद। शरीरमा छौँ, संसारमा छौँ र पनि तपाईँले हामीलाई आजको दिनसम्म तपाईँले पवित्र जीवन दिएर अनि नयाँ जीवन दिएर राख्नुभयो प्रभु, तपाईँले धन्यवाद। आज यहाँ टोर्नु भयो प्रभु, तपाईँले धन्यवाद। हामी तपाईँको चरणमा आएको छ प्रभु, जस्तो छ त्यस्तै तपाईँ परमेश्वरको चरणमा आएको छ प्रभु। अब भजन गाउनेछौँ अनि भजन हेर्नेछौँ, तपाईँको छोरीको साथमा तपाईँ हुनुहोस्, ओर्ल्याउनुहोस् पवित्र आत्मा। धन्यवाद। जीवित जिउँदो प्यारो प्रभु येशूको नाममा आमेन।
भजन कतिवटा कतिवटा गाउँ अनि
गाउनु होला नि एउटा दुईटा गीत खोज न रवि, कहाँ त्यो क्यामेराम्यान भइरहेको यो
खोज्नु खोज्नु
रवि त नखिच।
दुईजना मान्छे बसिरहेछ,
केही हुन्न। मान्छेहरू आज आइतबार समेत गाउनु गाउनु।
राम्रो राम्रो गीतहरू खोज न। त्यो प्रार्थनामा लागिरहँ भन्ने गीत गाउनु कति नम्बर हो?
हो, त्यही गाए हुन्छ ल।
कति मारे थियो मैले पनि बिर्स्यो।
57 है के हो?
पास्टर भएर नि बिर्स्यौ भनिरहन्छ अहिले।
यो धादिङमा उसले गएको थियो क्या एकजना दिदीले, विमला दिदीले।
कसले गाएको?
विमला दिदीले गाइरहन्छ कि प्रार्थनामा लागिरहँ होइन।
प्रार्थनामा लागिरहँ। मलाई त गीत चाहिँ
शीर्षकै त्यही छ हो,
अनन्तको जीवन, अनन्तको राज्यमा।
अनन्तको राज्यमा।
अँ, त्यही हुन्छ कि
657।
भेट्नुभयो?
657।
ल ल गाउनु न।
गिलास ल्याइदिउँ, गिलास ल्याइदिउँ।
600।
हुन्छ हुन्छ।
657।
657।
ए
अनन्तको राज्यमा।
हामीलाई पनि आउँदैन नि।
ल
ल कसलाई आउँछ गाउनु? एकदम राम्रो त, एकदम राम्रो छ।
अब नथालेर
त्यही त। ल ल ल, थालम
थाल्देऊ रे के?
मलाई आउने न, तपाईँ गाउनु न।
थालम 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 थालम।
आनन्दको राज्य।
आउँछ।
सबैलाई आउन आउन न, कसलाई आउँछ भाइ यो गीत?
ल ल, आउँछ न।
तपाईँलाई आउँछ होला नि, गाउनु न।
सबैलाई नआउने म एक्लैले कसैलाई गाउनु
जानको लागि यसैले म भन्छु।
के हो?
कहाँ पुऱ्याउनु?
कहाँ पुग्यो?
त्यसैले मैले
फेरि फेरि गाउनु गाउनु, तपाईँले गाएको स्वर हो क्या।
अनन्तको राज्यमा जानको लागि ईश्वरीय शक्ति पाउनको लागि भक्ति साथ जीवन जिउनको लागि विश्वासमा विजय बन्नको लागि प्रार्थनामा लागिरहो, प्रार्थनामा लागिरहो, प्रार्थनामा
जानको लागि ईश्वरीय शक्ति भक्ति साथ को लागि विश्वासमा बन्नको लागि चलाउँछ,
कमजोर विश्वासको
मुटु हल्लाउँछ।
त्यसैले म भन्छु प्रार्थनामा लागिरहो।
त्यसैले
म भन्छु प्रार्थनामा लागिरहो, प्रार्थनामा लागिरहो, प्रार्थनामा लागिरहो। अनन्तको राज्यमा जानको लागि
ईश्वरीय शक्ति पाउनको लागि,
पापी साथ जीवन जिउनको लागि,
के
हो? विश्वासमा विजय बन्नको लागि। चस्को नलाग्ने
चस्मा नलाग्ने भन्नु न।
लागिरहो,
प्रार्थनामा लागिरहो। गर्जने सिंह झैँ तर्साउनु आउँछ, घमण्ड शब्द मनमा ल्याइदिन्छ। गर्जने सिंह झैँ तर्साउनु आउँछ,
घमण्ड शब्द मनमा ल्याइदिन्छ।
विश्वासको जीवनमा शङ्का ल्याइदिन्छ।
त्यसैले म भन्छु प्रार्थनामा लागिरहो। त्यसैले म भन्छु प्रार्थनामा लागिरहो।
अनि
फेरि दोहोऱ्याउने हो नि त, फेरि दोहोऱ्याउनु न अनन्त राज्यमा।
त्यही दोहोऱ्याउने हो,
यो सिद्धि होइन,
होइन त्यो पछि हो नि त फेरि।
ल दोहोऱ्याउनु दोहोऱ्याउनु।
अनन्तको राज्यमा
जानको लागि
ईश्वरीय शक्ति पाउनको लागि, पापी साथ जीवन जिउनको लागि, विश्वासमा विजय बन्नको लागि, प्रार्थनामा लागिरहो, प्रार्थनामा लागिरहो, प्रार्थनामा लागिरहो, प्रार्थनामा लागिरहो। लोभ र लालचमा फसाइ छोड्छ, संसारको पापमा डुबाइदिन्छ। लोभ र लालचमा फसाइ छोड्छ, संसारको पापमा डुबाइदिन्छ। विश्वासबाट पछि आउँछ, त्यसैले म भन्छु प्रार्थनामा लागिरहो। त्यसैले म भन्छु प्रार्थनामा लागिरहो।
अनन्तको राज्यमा
जानको लागि ईश्वरीय शक्ति पाउनको लागि,
जीवन
जिउनको लागि, विश्वासमा विजय बन्नको लागि
लागिरहो,
लागिरहो।
पहिले तरुनी बेलामा कति स्वर आउँथ्यो, अब त बुढो भयो स्वर पनि आउँदैन। एउटा तरुनी छ भर्खर नयाँ भयो, के गर्नु।
धन्यवाद। प्रभुजी तिमीलाई के चढाउने भजनमा धन्यवाद दिनु।
हुन्छ।
कति नम्बर भन्नु न, त्यहाँ बहिनीलाई त देखाउनु पर्यो।
यो 174, 174,
174, 174
174,
भजनै होइन,
1 7 7
4 4
174 कहाँनिर हो?
4। किशोर स्वर्गीय पिता के
होइन भजन
74 रे,
174 क्या, 174।
174, 70, 1 72, 74।
मैले अलिअलि बुझेको अहिले भर्खरै यो
अच्छा तपाईँहरू
स्वर्गको साँचो।
सरकार के यीशु, हाम्रो सरकारको साँचो हो, यीशुको
साँचो
हो बजाइरहेको
जीवन सबैलाई पहिला खाँचो भन्ने हो कि के होइन,
हो।
हो।
के के भन्ने थियो, एउटै पनि अहिले सम्झना आउँदैन।
हो। त्यो गीत मैले छापेर ल्याएको छु, गाइदिन्छु है अहिले।
ल गाइदिनु नि,
ल ल ल गाइदिनु त, गाइदिनु ल।
मैले
एउटा गाइदिनु।
ल ल पहिले त्यो गाइदिनु न त।
प्रभुजी भन्ने अनि त्यो पनि गाउने।
होइन, पहिला त्यही गाउँ अनि प्रभुजीमा धन्यवाद दिउँ ल।
त्यो पहिला त्यो स्वर्गको साँचो गाउनु न।
ल तपाईँहरू स्वर्गको साँचो।
ल
ल निकाल्नु, मसँग छ।
छ दुइटै।
मैले अघि छापेर ल्याएको।
मैले पोहोर कहिले दिएको?
दिएको अनि छापेको कतिजना रजुलाई एउटा दियो।
ल सुरु गर्नु।
सागरभन्दा गहिरो भने कि एकैचोटि यीशु हाम्रो भन्ने?
होइन, तलको मात्रै भने, माथिको नभन्ने।
ए, तलको मात्रै।
ए, त्यो दुईटा गीत अलग अलगै गीत हो भने त।
ल।
तलको मात्रै भन्ने होला आमालाई, त्यो बिर्स्यो भन्छ त्यो मात्रै।
ए, यो जमाना।
भन्दा भन्दा बिर्सिसक्यो।
गीतै गाउने भए गाए नि।
भाषै बिर्सिसकेको।
भाषै बिर्सिसक्यो।
यीशु हाम्रो स्वर्गको
साँचो, स्वर्गको साँचो,
येशू जीवन
सबैलाई छ खाँचो, सुन दाजुभाइ,
हे दिदी बहिनी स्वर्ग जानलाई,
हे दिदी बहिनी स्वर्ग जानलाई,
सत्य के हो
हामीले चाल पायो, हामीले चाल पायो,
स्वर्ग जाने मूल बाटो भेटायो,
उद्धार
यो जीवन स्वर्गमा निश्चय जानेछ,
यो जीवन स्वर्गमा निश्चय जानेछ।
धनको बाला आलीमा लडाब,
आलीमा लडाब,
येशूको माया सबैलाई बराबर, यो खबर, यो खबर सुनेर निर्णय सरासर, यो खबर सुनेर निर्णय सरासर।
सुन
दाजुभाइ हे दिदी बहिनी, हे दिदी बहिनी, आज सुने भोलि त के हुने हो, जीवन छोटो छ, यो पापी संसारमा बाँच्नै गाह्रो छ, यो पापी संसारमा बाँच्नै गाह्रो छ। तिमी हामी सबैलाई चाहिन्छ, सबैलाई चाहिन्छ, सत्य वचन बाइबलमा पाइन्छ, मुक्ति पाइन्छ, स्वर्गमा जानलाई येशू चाहिन्छ, स्वर्गमा जानलाई येशू चाहिन्छ।
ल भन्यो।
भयो आमा?
यो चाहिँ अलि बुझिरहेर अलिकति सुन्यो।
सुन्यो।
अनि मैले पाँच सातवटै जानेको थियो।
दाइले भनेको गीत भजन गाउनु हो।
के अरे जीवनको के रे उल्टो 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 आउँछ के हो नि?
यो त पहिला हामीले गाएको थियौँ है, अहिले धेरै भयो।
घरेलु सङ्गतिमा कहिले कहिले
लामो
कहिले काहीँ गाउनु पर्छ यो बिर्सिनु भयो।
यो पनि गाउने हो त।
गाउने अनि धन्यवाद दिउँ त्यसैमा।
म त माथिको भने मैले।
माथिको के?
यो त्यसैको? म त अर्को।
गाउनु गाउनु आउँछ नि।
धन्यवाद दिउँ त।
यसैमा?
भइहाल्छ।
भजन नजाने पनि यसो प्रार्थना गरेर हुन्छ थोरै भजन जति भजन त्यत्तिकै जम्मै।
गहिरो आकाशभन्दा
अनि जीवन हाम्रो छोटो छ, लामो जीवन यीशुमा भन्ने त्यो पनि थियो।
हो र त्यति गाइदिनु त।
अनि लौ दाजु सुन न, लौ बहिनी
त्यो त्यो सागरभन्दा गहिरो गाइदिनु न, अनि पुग्छ।
वचन
अहिले गएर धन्यवाद दिने रे।
ल।
यसमै गाउँ भने धन्यवाद दिउँ है त।
ल।
सागर भन्दा गहिरो,
आकाशभन्दा फराकिलो, दाताको मायालाई सँगालेर राख्नेछु, दाताको मायालाई सँगालेर राख्नेछु।
जीवन
मेरा हुर्केको ख्रीष्टको मायामा बाँचुन्जेलसम्म सेवा गर्नेछु, बाँचुन्जेलको ख्रीष्टको मायामा बाँचुन्जेलसम्म सेवा येशूले।
अब त्यहाँ जन्मेर हुर्केको ख्रीष्टको मायामा बाँचुन्जेलसम्म सेवा गर्नेछु।
मेरा हुर्केको ख्रीष्टको मायामा बाँचुन्जेलसम्म सेवा गर्नेछु। जन्मेर हुर्केको ख्रीष्टको मायामा बाँचुन्जेलसम्म सेवा गर्नेछु।
जन्मेर हुर्केको ख्रीष्टको मायामा बाँचुन्जेलसम्म सेवा गर्नेछु। त्यो सम्झना दिदीले गरेर मसित अल्मल्याएको।
अनि अरूलाई के
मैले गरेर
हो, तपाईँले के भन्यो त्यहाँ?
हो जीवन दिवा जलाएर मुक्तिको सन्देश सुनाउँदै, हो
जलाएर मुक्तिको सन्देश सुनाउँदै,
जीवन दिवा चलाएर मुक्तिको सन्देश सुनाउँदै
जीवन दिवा जलाएर मुक्तिको सन्देश सुनाउँदै, बिताउँछ संसार जीवन स्वर्गको मार्ग बनाउँदै, बिताउँछ सारा जीवन स्वर्गको मार्ग बनाउँदै, जन्मेर
बिताउँछु सारा जीवन स्वर्गको मार्ग बनाउँदै, बिताउला सारा जीवन स्वर्गको मार्ग बनाउँदै, जन्मेर हुर्केको
मेरा हुर्केको ख्रीष्टको
हुर्केको ख्रीष्टको
ख्रीष्टको मायामा
मायामा
मायामा बाँचुन्जेलसम्म सेवा गर्नेछु।
बाँचुन्जेलसम्म सेवा गर्नेछु। जन्मेर हुर्केको ख्रीष्टको मायामा
जन्मेर हुर्केको ख्रीष्टको मायामा बाँचुन्जेलसम्म सेवा गर्नेछु।
बाँचुन्जेलसम्म सेवा गर्नेछु।
जस्तो भने प्रभुले सुन्नुहुन्छ के?
अलिअलि पाउँछ
हो त, ल ल ल ल ल, धन्यवाद। ल तपाईँको लिनुहोस्। हामी कहाँ त कहाँ बरु छैन भाइ,
भाइले अस्ति नै दिइरहेको
दिइरहेको कहाँ भयो ल छैन मसँग। ल न ल न ल न ल न नानी,
ए तपाईँले छैन भने राख्नु न त।
कता
राख्नु त राख्नु
त्यो अहिले भनेको त्यसमै हो,
राख्यो हो हो,
मलाई दिने हो।
तपाईँलाई दिएर तपाईँले गाउनु आउने होइन, के गर्नु र? आउँदैन राख्यो त्यही त।
मैले जान्दैन, त्यहाँ अर्कोले भनेर सुन
अर्कोले भनेर कहाँ गाइदिन्छ उनीहरूले, स्वर पनि आउँदैन, भाका पनि आउँदैन, के हो के हो बुझ्दैन, गाएर के गर्नु?
हुँदैन।
भनेपछि लेखेर त्यो
होइन, चित्त बुझ्नु न त, लगोस्।
त्यहाँ तलबाट बस्नेहरूले
चर्चमा जाने हो,
ल्याएर
मैले सिकाइदिन्थेँ नि भनेदेखि पहिला पहिला त्यहाँ तल बस्नेहरूले त्यो कति भजन सिकाएर भनेको थिएँ, अहिले सबै बिर्सियो भन्ने मान्छे पनि छैन भने म भनिदिन्थेँ नि भन्दै थियो एउटा कि।
चर्च जाने हो।
मध्यममा यो गाउने रे प्रभुजी तिमीलाई म के चढाउँ भन्ने अनि धन्यवाद दिउँ न त।
कुन
वचन छोटो मात्रै हेरौँ एउटा ल।
वचन ऊ रविले हेर्छ आज।
त्यही त नि। ल यो प्रभुजी तिमीलाई म के चढाउँ भन्ने अनि धन्यवाद गरौँ।
तपाईँलाई आउँछ?
ल ल,
आउँछ न आउँछ।
भाइले आउँछ, म त्यो माई हेर्छु है।
ल अलिकति पढ्ने अनि धन्यवाद दिने।
एउटा वचन पढ्ने रे अनि मात्रै गाउने है। खुबै फोटो खिच्यो है म त।
नखिच नभए रवि नखिच,
तपाईँहरूको यो सङ्गतिले मान्छेले आशिष पाउँछ क्या,
अरूलाई फेरि सङ्गतिमा फेरि अरूलाई नसुनाऊ है, फेरि गीत सित नमिलिहाल्छ हेर।
यस्तो गीत सुन्ने बेला हाँस्ला है।
पछाडि गएँ, पछाडि सब।
हाँस्दैन मान्छेले। उहाँ कतिजनाले हेरेर आशिष पाइरहेछ है। आमेन आमेन, प्रभुको महिमा भएको होस् भनेर लेखेको छ।
ल अलिकति मात्रै पढौँ है त हामी यहाँ,
प्रभुको कामको निम्ति लैजानुहोस्।
अलिकति पढौँ अनि यो भजन लगाएर पछि बिचमा कोरस गाइदिउँ, यसरी अनि धन्यवाद दिउँ। हे मेरो प्रजा सुन र म बोल्नेछु, र हे इजरायल म तेरो विरुद्धमा साक्षी दिनेछु। है, भजन 50:7 म परमेश्वर तेरो परमेश्वर हौँ, तेरो बलिदानहरूका विषयमा म तँलाई दोष दिन्न। तेरो होम बलिहरू र होम बलिहरू त नित्य मेरो सामुन्ने भएकै छ। तेरो घरबाट बाछो अथवा तेरो गोठहरूबाट बोका म लिने छैन है, लिने छैन, किनकि जङ्गलको हरेक जन्तु र हजारौँ डाँडाहरूका गाई भैँसीहरू मेरै हुन्।
पछि पाउँछ।
पर्वतका सबै पक्षीलाई मैले चुनेको छु र वनका सारा जङ्गली जन्तु मेरै हुन्। म भोकै भए पनि तँलाई भन्ने थिएन, किनकि संसार र त्यसमा भएका यावथोक मेरै हुन्। है, यति मात्रै राखौँ है हामी। साँच्चै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। उहाँले भन्नुहुन्छ हाम्रो तेरो गोठको वनका भैँसी गोठका बाख्रा कि पशुहरू, होम बलि पंक्षीहरू सबै चाहिँ मलाई चाहिँदैन, किनकि त्यो चाहिँ उहाँकै हो, उहाँले नै बनाउनु भएको, उहाँले सृष्टि गर्नुभएको गाई भैँसी जङ्गलका गाई हामीलाई दिनुभएको सबै पशु पंक्षीहरू अनि उहाँले सृष्टि गर्नुभएको सबै कुरा चाहिँ उहाँकै हो।
पन्छीको बलि मलाई चाहिँदैन।
अनि उहाँले नै बनाउनु भएको, सृष्टि गर्नुभएको जन्तु अनि हामी ती हामी मानिस अनि परमेश्वर भन्नुहुन्छ अनि तीहरू चाहिँ उहाँको निम्ति चाहिँदैन, किनकि तेरो होम बलिहरू त नित्य मेरो सामुन्ने भएकै छ। तेरो घरबाट बाछा है, तेरो घरबाट बाछा बोकाको बलिदान उहाँलाई चाहिँदैन, किनकि हाम्रो हृदयको भेटी, हाम्रो हृदयको बलिदान, तेरो बलिदानहरूका विषयमा म तँलाई दोष दिन्न। हे परमेश्वर, तेरै परमेश्वर, तेरो परमेश्वर हुँ है। हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँलाई हाम्रो हृदयको भेटी अनि हृदयको पुकारा उहाँ चाहनुहुन्छ। उहाँलाई बलिदान चाहिँदैन, हाम्रो मनको हृदयको बलिदान, हृदयको भेटी उहाँले खोज्नुहुन्छ। र हामी उहाँलाई, हामीसँग बोल्नुहुने परमेश्वर, हामीसँग सधैँभरि रहने परमेश्वर, अनि उहाँले नै हाम्रो सबै कुरा सिकाउनुहुन्छ अनि उहाँले नै हाम्रो जीवनमा गर्नुभएको कामहरूको निम्ति अनि उहाँलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो परमेश्वरलाई हामी साँच्चै हाम्रो हृदयको बलिदान, हृदयको भेटी उहाँमा हामी चढाउनेछौँ। उहाँलाई हामी धन्यवाद दिनेछौँ। उहाँले गर्नुभएको सबै कुराको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ है।
यो गीत गाएर धन्यवाद दिनु, बहिनीले गाउनु छ भन्दा
हुन्छ, यो हुन्छ, यही 74 गाउने हो, 174।
यो होइन त।
ल, यही नै हामी प्रभुलाई, प्रभुजी म तिमीलाई के चढाउँ, हाम्रो हृदय उहाँलाई दिनेछौँ है।
अनि धन्यवाद दिने है, माग्ने होइन यो बेला चाहिँ प्रभुलाई धन्यवाद धन्यवाद।
अनि उहाँलाई यो बेला धन्यवाद दिने, प्रभु तपाईँले मलाई जीवन दिनुभयो, तपाईँले मलाई पाप क्षमा गर्नुभयो, तपाईँले मलाई उद्धार गर्नुभएको छ, प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु। यो समय धन्यवाद दिने, हामी प्रार्थना गर्ने, मलाई यो दिनुहोस्, मलाई निको पार्नुहोस् होइन, प्रभुले हामीलाई धन्यवाद दिने कुरा हो है।
यत्रो ठुलो अपरेसन प्रभुले आशिष दिनुभयो, बचाउनु भयो, चोखाउनु भयो, धन्यवाद धन्यवाद मात्रै दिने।
प्रभुजी तिमीलाई म के चढाउँ, हामी केही पनि चढाउन सक्दैन, केही पनि चाहिँदैन उहाँलाई, कुनै पनि चिज चाहिँदैन, वन पशु जङ्गल बाछा भो अनि हाम्रो गोठमा भएको कुनै पनि चाहिँदैन, ताकि हाम्रो हृदय खोज्नुहुन्छ उहाँले, चूर्ण हृदय पछि ताकि आफ्नो है। अनि उहाँलाई हामी साँच्चै भजन गाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँलाई महिमा भएको होस्। प्रभु यस ठाउँ
प्रभुजी
तिमीलाई के चढाउँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति ल्याऊ मबाट सर्वदा।
तिम्रो
प्रेम जो ममा प्रकट भयो, म अधर्मी पापीको अधर्म क्षमा भयो, बढाइ होस् प्रभु येशूको।
प्रभुजी
जी तिमीलाई के चढाउँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति ल्याऊ मबाट सर्वदा।
येशू ख्रीष्ट
गर्नुहोस् हरेकको हृदयमा, जीवनको बाटोमा छिटै आऊ प्रभु येशू।
प्रभुजी
तिमीलाई के चढाउँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति ल्याऊ मबाट सर्वदा।
हालेलुया प्रभु तपाईँलाई धन्यवाद।
प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हालेलुया। परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु।
साँच्चै नै परमेश्वर हामीमा प्रभु तपाईँलाई दिने कुरा त केही पनि छैन।
साँच्चीकै मेरो लागि तपाईँ मर्नुभयो, मेरो लागि तपाईँ लाग्नुभयो, मेरो लागि तपाईँ दौडिनुभयो।
तपाईँले नै भन्नुभयो सारा यवतक सारा वन पशु जङ्गलका सबै मेरै हो, सारा यवतक मेरै हो, तिमीले के दिन सक्दछ र?
प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। परमेश्वर पिता धन्यवाद। मेरो सारा प्राणले धन्यवाद, मेरो सारा हृदयले धन्यवाद, मेरो पूर्वजहरूले क्षमा दिनुभएको लागि धन्यवाद, मेरो पापलाई तपाईँले दूर गरी क्रुसमा टाँगिनु भएको लागि धन्यवाद, गाडिनु भएको लागि धन्यवाद,
आज सबै थोक तपाईँको हो प्रभु, हामीले दिनुपर्ने केही पनि छैन। हामीमा प्रभु साँच्चै नै परमेश्वरलाई चाहिन्छ हाम्रो हृदय
पकाउनु भएको लागि धन्यवाद, जय जयकार गर्नुभएको लागि धन्यवाद, आराधना स्तुति महिमा प्रशंसा गर्नुभएको लागि धन्यवाद।
चढाउँदछौँ। धन्यवाद परमेश्वर, मेरो सारा हृदयले तपाईँलाई धन्यवाद, महिमा र प्रशंसा, आराधना र स्तुति, सबै आदर र भक्ति तपाईँलाई चढाउँदछौँ, कारण तपाईँ स्तुति अनि प्रशंसाको योग्यको परमेश्वर, महिमाको राजा।
ओ पिता परमेश्वर, म तपाईँको नाउँलाई धन्य गर्नेछु प्रभु, तपाईँलाई धन्यवाद। परमप्रभुको नाममा परमप्रभु मेरो गोठाला हुनुहुन्छ, उहाँले मलाई हरियो घाँसमा सुताउनुहुन्छ, उहाँले मलाई शीतलको पानी लिएर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित गर्नुहुन्छ, उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताका मार्गमा अगुवाई गर्नुहुन्छ।
तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँ मेरो उद्धारकर्ता बुवा, तपाईँ मेरो बुवा हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो सृजनहार, तारणहार, यहोवा रफा, यहोवा निसी, यहोवा शालोम परमेश्वर बुवा, तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँछु, धन्यवाद।
घोर अन्धकारको ओ परमेश्वर पिता दलदलबाट मलाई चट्टानमाथि राख्नु भएको लागि धन्यवाद।
तपाईँले हामीलाई ठुलो प्रेम गर्नुभयो, तपाईँले आफ्नै स्तरमा हामीलाई बनाउनु भएको निम्ति, प्रेम गर्नुभएको निम्ति तपाईँले परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
मेरो प्रभु, मेरो परमेश्वर, मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति ढोर तयार पार्नु भएको लागि धन्यवाद।
तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु तपाईँ हुनुहुँदछ।
मेरो खुट्टालाई चिप्लोबाट दुर्घटनाबाट जोगाउनु भएको लागि धन्यवाद।
तपाईँ हाम्रो परमेश्वर बुवा, अनि म तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँछु प्रभु, धन्यवाद।
धन्यवाद यीशु, धन्यवाद, धन्यवाद, धन्यवाद। ओ प्रभु धन्यवाद यीशु, तपाईँको नाउँलाई धन्य बखान्नेछु, तपाईँको नाउँलाई जय जयकार गर्नेछौँ, तपाईँको नाउँलाई आराधना स्तुति महिमा दिनेछौँ प्रभु, तपाईँलाई धन्यवाद।
आजको दिन यो समय यो गरेको लागि धन्यवाद, यो घरमा ल्याउनु भएको लागि धन्यवाद। तपाईँले हामीलाई कति दिन समयपछि फेरि पनि हामीलाई समय यसरी भेला गराउनु भएको लागि धन्यवाद, धन्यवाद। तपाईँको प्रेमको निम्ति धन्यवाद भन्दछौँ।
हालेलुया प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँको कृपा दृष्टिको निम्ति, तपाईँले गर्नुभएको वास्ता फिक्रीको निम्ति हामी तपाईँलाई धन्यवाद, धन्यवाद।
येशू प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। म जस्तो पापीलाई प्रभु मेरो संसारको आफन्तले मलाई छोडेर गए पनि तपाईँले मलाई कहिले पनि छोड्नुहुन्न प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँले हामीलाई उद्धार गर्नुभएको छ, हामीलाई क्षमा गर्नुभयो, हाम्रो पापलाई धोइदिनु भएको छ।
हे पिता, हे परमेश्वर, दुई दुईचोटि पेटको अपरेसन गराए पनि तपाईँले सफल गर्नुभयो, तपाईँले बचाउनु भयो प्रभु, तपाईँले धन्यवाद।
येशू तपाईँलाई धन्यवाद, धन्यवाद। मेरा प्रभु चाहिँ तपाईँ मात्रै हुनुहुँदछ। मेरो सारा मनले तपाईँलाई धन्यवाद।
प्रेम मायालाई त्यत्रो ठुलो अपरेसनबाट तपाईँले बचाउनु भयो, धन्यवाद।
मेरो जीवन, मेरो सम्पूर्ण प्राण शरीर तपाईँकै हो, यो जीवन तपाईँकै हो प्रभु।
जोगाउनु भयो, धन्यवाद। आजको दिनसम्म तपाईँको रगतको सुरक्षितमा राख्नु भएको लागि धन्यवाद, धन्यवाद परमेश्वर पिता।
मेरो सारा हृदयले, मेरो मन मस्तिष्कले नै म तपाईँलाई धन्यवाद दिइरहन सकौँ, सधैँभरि तपाईँको नामलाई उचालिरहन सकौँ, सधैँभरि तपाईँको नामको घोषणा गरिरहन सकौँ।
म जस्तो रोगी, म जस्तो चुरा, म जस्तो एउटा तुच्छ पापीलाई तपाईँले आज प्रेम गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद यीशु।
हे परमेश्वर, म तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद।
होसना प्रभु येशूको नामलाई जय जयकार गर्दछ, आराधना स्तुति महिमा गर्दछ।
तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु, तपाईँ हाम्रा परमेश्वर हुनुहुँदछ।
ओ हालेलुया, हालेलुया प्रभु, तपाईँको नामलाई धन्यवाद प्रभु, धन्यवाद,
अनि तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँले गर्नुभएको प्रेमको निम्ति साँच्चै नै म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद परमेश्वर पिता। मेरो संसार जसरी उहाँले मलाई छोडेर जान्छ, तपाईँले मलाई कहिले पनि छोड्नुहुन्न।
हालेलुया येशू, तपाईँ मेरो उद्धारकर्ता।
मेरो संसारको साथीहरूले, आफन्तले मलाई छोडेर जान्छ, तपाईँले कहिले पनि मलाई छोड्नुहुन्न।
हालेलुया येशू, धन्यवाद भन्दछौँ, धन्यवाद परमेश्वर, तपाईँ महान, तपाईँ जिउँदो परमेश्वर।
तपाईँले मेरो दाहिने हात सम्हालेर डोर्याउनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद यीशु, धन्यवाद।
हालेलुया येशू, धन्यवाद परमेश्वर, धन्यवाद।
हालेलुया प्रभु, धन्यवाद।
तपाईँ जीवित परमेश्वर, धन्यवाद। तपाईँ मेरो प्रभु,
तपाईँ
तपाईँ मेरो राजा, तपाईँ अति महिमित पृथ्वी र स्वर्गमा
तपाईँ महिमित पृथ्वी र स्वर्गमा प्रार्थना गर्छु म प्रभु येशूलाई महिमित पार्छु म तपाईँको नाम प्रार्थना गर्छु म तपाईँ प्रभु येशूलाई महिमित पार्छु म तपाईँको नाम।
आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम, आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। हालेलुया येशू, हालेलुया, हालेलुया, धन्यवाद, स्तुतिको योग्य।
हालेलुया प्रभु, तपाईँले धन्यवाद। हालेलुया येशू, हालेलुया, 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 हालेलुया येशू, हालेलुया येशू, हालेलुया।
हालेलुया येशू, धन्यवाद। प्रशंसा तपाईँलाई, महिमा तपाईँलाई। हालेलुया, धन्यवाद। प्रशंसा, आराधना तपाईँलाई, स्तुति तपाईँलाई, महिमा तपाईँलाई येशू।
प्रभु, हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया, हालेलुया येशू, हालेलुया।
हालेलुया, हालेलुया येशू, धन्यवाद। हालेलुया येशू, हालेलुया, धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभुले साँच्चै नै प्रभु भन्नुहुन्छ, म पवित्र छु अनि तिमीहरू पनि पवित्र हौ भन्नुहुन्छ। साँच्चै नै उहाँ अति नै पवित्र, पवित्र, पवित्र परमेश्वर हुनुहुन्छ। अनि हामी त उहाँलाई अझै नै हामी साँच्चै नै उहाँलाई उहाँको नामको घोषणा गर्नेछौँ। साँच्चै नै हामी त उहाँलाई, उहाँले भन्नुहुन्छ साँच्चै नै तिमीहरू मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउँछु। साँच्चै नै उहाँ हाम्रो नजिक हुनुहुन्छ, हाम्रो नजिक हामी एक एकजनाको साथमा रहनुहुने हाम्रो परमेश्वर पवित्र आत्मालाई हामी साँच्चै नै धन्यवाद दिँदछौँ। हाम्रो साथमा रहनुहुने पवित्र परमेश्वर, उहाँ जस्तो पवित्र कोही पनि छैन।
उहाँ जस्तो परमेश्वर कोही पनि छैन। आज हामीले सत्य जिउँदो परमेश्वरलाई पाएको कारण आज हामी यसरी एकसाथ यस ठाउँमा भएर हामी एक समय को को कहाँ कहाँ थियौँ, हामी चिन्दैन थियौँ एकले अर्कालाई, को को थियौँ।
आमेन। आमेन। आमेन।
आज हामीलाई हाम्रो परमेश्वरले आफ्नो पुत्र येशूको रगतमा एउटै सन्तान बनाउनु भएको छ, एउटै बाबुको छोरा छोरीहरू हामीलाई बनाउनु भएको छ, एउटै छाना मुनि रहेर यसरी धन्यवाद दिनलाई हामीलाई यस ठाउँमा यसरी भेला गराउनु भएको छ।
आमेन। आमेन। आमेन।
अनि उहाँको प्रेम, उहाँको दया, उहाँको कृपा दृष्टिको निम्ति हामी उहाँलाई अझै हामी धन्यवाद भन्दछौँ, धन्यवाद चढाउनेछौँ बुवा तपाईँलाई धन्यवाद। तपाईँ चाहिँ कति महान हुनुहुन्छ, भलो हुनुहुन्छ, हाम्रो वास्ता गर्ने, हाम्रो फिक्री गर्ने परमेश्वर, हामीलाई सधैँभरि माया गर्ने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ बुवा। हामी तपाईँलाई धन्यवाद दिइरहन सकौँ, सधैँभरि हामी तपाईँलाई धन्यवाद दिने हरेक परिस्थितिमा, कटी कमी अभावमा, रोगी बिमारी अवस्थामा, सङ्कष्टमा, गाह्रोमा, अप्ठ्यारोमा, अभावमा, अपुगमा, हरेक घडी नै हामी तपाईँलाई महिमा दिइरहने जीवन जिउन सकौँ प्रभु।
हालेलुया प्रभु,
हालेलुया येशू, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद।
धन्यवाद।
आजको दिन हामीलाई यसरी दिनुभएको निम्ति धन्यवाद, यो समयको निम्ति धन्यवाद, यो घर परिवारको निम्ति धन्यवाद, एक एक परिवारको निम्ति तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको सुरक्षाको निम्ति, आशिषको निम्ति, सुस्वास्थ्यको निम्ति प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ, धन्यवाद। हामी एक एक विश्वासी परिवार तपाईँले दिनुभएको छ, सुरक्षा राख्नुभएको छ आजको दिनसम्म, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद।
हालेलुया।
तपाईँ मेरा परमेश्वर, हाम्रो बुवा, हाम्रो अब्बा पिता भनिकन आज तपाईँलाई हामीले पुकार्नु पाएको छौँ। हामी यस्तो गएका, घुसेका, फालेका, बुरानमा फालेकाहरूलाई तपाईँले उठाउनु भएको छ, तपाईँले उद्धार गर्नुभएको छ।
हालेलुया।
तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद, हाम्रो हृदयदेखि नै धन्यवाद, धन्यवाद।
प्रभु येशूको तुच्छ प्राणीलाई आफ्नो छोरी बनाउनु भएको लागि धन्यवाद, पाप क्षमा दिनुभएको लागि धन्यवाद।
तपाईँ जस्तो परमेश्वरहरू कुनै परमेश्वर ईश्वर छैन, ताकि तपाईँ येशूमा आज हामीले यी सबै कुरो पाएको छ। तपाईँ येशूमा हामीले अनन्त जीवन पाएको छ, तपाईँमा हामीले सुरक्षा पाएको छ, तपाईँमा हामीले शक्ति पाएको छ, तपाईँमा हामीले सामर्थ्य पाएको छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद होस् प्रभु, धन्यवाद, धन्यवाद। अझै सबै कुराको निम्ति धन्यवाद, यो समय यो घडीको निम्ति धन्यवाद। हाम्रो आराधना स्तुतिमा हामीले एक एकलाई चाहेको स्तुति प्रशंसामा तपाईँ राज्य आउनुभएको लागि हामीलाई धन्यवाद प्रभु, धन्यवाद छौँ। सबै धन्यवाद। बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा।
आमेन।
आमेन।